यो त कति साह्रो के के आयो त हौ, आज त मर्निङ नै हुन्छ कि क्या हो। यो राजनीति त अस्तिदेखि रचिएको रहेछ क्या, अहिले मलाई बल्ल बल्ल अलिअलि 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 रिमेम्बर हुँदैछ क्या। किन तपाईँहरूलाई पनि त सरप्राइज दिनु पऱ्यो नि त नि, त्यत्तिकै जानुहुन्छ?
Happy birthday.
साथी हो, यो त्यत्तिको होला भनेको भुङ्गीको स्वाद रहेछ है, भुङ्गी रहेछ है।
यो म आँखा चिम्लेर खान्छु ल, ट्राई गर्न मन छ, तर मैले एकचोटि पकाएको थिएँ नि, डर लागेर खाइनँ।
मिठो छ अरे। अहिले
अक्टोपस।
यसले खाने कि मैले यसलाई खाने?
यसको के खाने, यसको भित्र हुन्छ?
भोकले यसरी हिँड्नुहुन्छ अरे, अहिले चाहिँ यसरी अरे। माया बोकेर, यो चिनो बोकेर, यो कोसेली बोकेर हामी आज आबुधाबी आइपुगेका छौँ। यति धेरै माया एकजना सिस्टरले उहाँको प्यारो मान्छेलाई पठाउनु भएको छ उहाँको बर्थडेको दिन सरप्राइज गर्नुको लागि। हामीलाई गाह्रो छ, एकचोटि पहिल्यै उहाँलाई हामीले सरप्राइज गरिसकेको हो र फेरि पनि आज सरप्राइज गर्नुपर्नेछ। र सेन्डरले भन्दै हुनुहुन्छ एकदमै खतरनाक सरप्राइज हुनु पर्यो, बबाल हुनु पर्यो, धेरै दिमाग खानु है भन्नुभएको छ। ठुलो च्यालेन्ज भएको छ हामीलाई आज। त्यो हामी कसरी गर्ने, के गर्ने, हामी एकदम प्रयास गर्ने नै छौँ। अब हामी सरप्राइज गर्न सक्छौँ सक्दैनौँ, उहाँको दिमाग चाट्न सक्छौँ सक्दैनौँ, उहाँलाई प्र्याङ्क गर्न सक्छौँ सक्दैनौँ, त्यो चाहिँ हेर्नको लागि तपाईँहरूले अर्को एपिसोडमा जानुपर्ने हुन्छ। तर हामीलाई कन्फिडेन्स छ, हामीलाई अघिसम्म चिन्ता भइरहेको थियो कसरी गर्ने भनेर, तर अहिले हामी क्युरियस छौँ, एक्साइटेड छौँ। हाम्रो दिमागमा कुरा आइसकेको छ, हामी टिम मेम्बरहरूले प्लान गरिसकेको छौँ। सो हामी पक्का पनि गर्छौँ भन्ने लागेको छ, तर फेल पनि हुन सकिएला, के हुन्छ रियाक्सन, तर will try our best र हामी राम्रो गर्ने प्रयास गर्ने छौँ। ल अब हेर्नुहोस् है त, उपहारहरू, फुलको बुके त हुनै पर्यो, ब्युटिफुल फ्लावर बुके, अनि त्यसपछि सम्बन्धमा मिठास गर्नलाई सधैँ चाहिँ स्विट, अनि यो कुछ अरू चिज है, एकदमै उहाँले ख्याल राख्नुहुन्छ आफ्नो मान्छेको, हर चिज पठाउनु भएको छ। अनि त्यसपछि स्मार्ट वाच राम्रो खाले भन्नुभएको थियो उहाँले, हामी राम्रो खालको स्मार्ट वाच हामीले उहाँको लागि तयार पारिदिएको छौँ। यो चाहिँ अहिले अनबक्सिङ गरेको छैनौँ, उहाँ आफैले गर्नुहुन्छ है। अनि त्यसपछि यहाँ के होला, यहाँ चाहिँ यस्तो चिज छ, कुल सर्ट है, अहिले एकदमै ट्रेन्डिङमा रहेको यो कलर, यो खालि कलर भएको, it's really beautiful shirt होइन। र योसँग म्याच गर्नको लागि चाहिँ उहाँको लागि ब्यागीमा स्काई ब्लू, लाइट ब्लूमा जिन्स पनि रहेको छ। योभन्दा अगाडि हामीले गर्दा अलिकति उहाँलाई कमर हल्का अलिअलि टाइट अनि तल अलिक धेरै चुज भएको थियो, तर यसपालि हामीले एकदम मजाले उहाँलाई फिट हुने लिएको छौँ। र यति भइसकेपछि फेरि यो भएन भने त कम्प्लिटै भएन। अब भनेपछि झोला यो खोलभित्र के होला थाहा पाइसक्नुभयो तपाईँहरूले। अफकोर्स नाइकीको Air Force very beautiful footwear भनेपछि यो व्हाइट स्निकर, त्यसपछि ब्यागी ब्लू जिन्स अनि माथि फुल सर्ट लगाएपछि यो देखिनुहुन्छ उहाँ। अनि त्यसको साथसाथै उहाँको मान्छेले उहाँलाई यति धेरै माया गर्नुहुन्छ कि यो पनि है, कपडा त सफा हुनु पर्यो, सुगन्धित राम्रो चम्किलो हुनु पर्यो भनेर यो पनि
यस्तो देखाउनु त घुमाएर।
ओके लन्ड्री बेड्स।
यो चाहिँ लन्ड्री गर्नको लागि।
त्यसपछि लन्ड्रीमा उहाँलाई त्यो मात्रै नभएर लन्ड्रीको लागि सुगन्ध ल्याउनु पर्यो, सो यो पनि उहाँले दिनुभएको छ उपहार स्वरूप। सो यति धेरै माया पाएपछि पक्का पनि उहाँको रियाक्सन त खुसी नै हुन्छ होला। तर त्योभन्दा अगाडि खुसी त उहाँ बन्नुहुन्छ, त्योभन्दा अगाडि उहाँलाई हामीले उहाँको दिमाग खानुपर्नेछ, प्र्याङ्क गर्नुपर्नेछ, अलिक एक्साइटमेन्ट ल्याउनु पर्नेछ, एन्ड डेफिनेटली will do भन्ने हामीलाई लागेको छ। तर के हुन्छ त्यो सब हामीलाई आज च्यालेन्ज छ है, हामी क्युरियस छौँ है, हामी एक्साइटेड छौँ है, हामीलाई च्यालेन्ज छ। किन भन्दाखेरि सेकेन्ड टाइम उहाँलाई सरप्राइज गर्न जाँदैछौँ। सो यो च्यालेन्ज एक्सेप्ट अनि हामी केही गर्छौँ भनेर हामी अगाडि बढ्दैछौँ। लेट्स के हुन्छ है त। Okay, till then keep on loving, keep on supporting, always yours connecting heart.
केकमा रहेको छ ह्याप्पी बर्थडे गोथे। यो चाहिँ उहाँको प्यारो प्यारो नाम गोथे।
ह्याप्पी बर्थडे गोथे, गोथे कि गोठे हो? गोथे। Okay guys, let's move.
okay ल,
हामीलाई म्याप चाहिएको छ हजुर, हामीलाई लोकेसन चाहिएको छ। फोन उठाइदिनुहोस् न। त्यसपछि लोकेसन दिएपछि तपाईँ
सेन्डरले के भन्नुहुँदैछ, अलिक धेरै दिमाग चाट्नु है त्यहाँ अरे।
अब पहिले सरप्राइज दिइसकेको चिनिहाल्नुहुन्छ, के भनेर दिमाग चाट्ने होला। योपालि चाहिँ लास्टै ठुलो च्यालेन्ज छ है हामीलाई। यो सेम मान्छेलाई हाम्रो दोस्रोचोटिको सरप्राइज हो। देख्ने बित्तिकै उहाँले चिनिहाल्नुहुन्छ, सरप्राइज गर्नु आएको भनेर थाहा पाइहाल्नुहुन्छ होइन। अनि फेरि सेन्डरले भन्नुभएको छ खतरा दिमाग चाट्नु पऱ्यो भन्नुभएको छ। ल प्रेसर भनेको यस्तो हुन्छ, रोटी क्या रोटी
प्रेसरले हो आज तपाईँको अनुहारै यस्तो भएको।
सोच्दैछु। तर
आज हामी खतरा
निन्जा प्लान छ, ninja plan, ninja.
ninja technique, ninja plan, खतरा विथ प्र्याङ्क हो।
प्र्याङ्क हुँदैन, प्र्याङ्क गर्न गाह्रो छ उहाँलाई। फर्स्ट टाइम हो प्र्याङ्क हुन्थ्यो, तर सरप्राइज चाहिँ गर्ने हो।
एकछिन दिमाग लगाम, दिमागको बत्ती जलाम, एक्स्ट्रा तरिकाले गरौँ। दोस्रो सेकेन्ड टाइम पनि भनेको, तर यहाँ भोकले कुहिँ कुहिँ भएर समोसा के बेगर के भन्छ मोटुको, मोटुले के भन्छ नि,
दिमाग नै चल्दै कि फोनै उठाउनु न उहाँले पनि फेरि। नम्बर दिनुभएको थियो आज हाम्रो उहाँ।
यस यस।
हजुर हामी हिँडिसक्यौँ कि,
हिँडिसक्नुभयो तपाईँ 12 बजेपछि मात्रै हुन्छ हाम्रो छुट्टी।
अनि तपाईँको काम गर्ने ठाउँमै आउँदा हुन्छ होला नि सर, हुँदैन?
काम गर्ने ठाउँमा चाहिँ नै रुममा चाहिँ आउनु। हामी अब बिजी, आज फेरि सटरडे हो नि, बिजी हो नि त। तपाईँ 12:10-15मा म तपाईँलाई भेट्छु नि तल, म रुमको तल 12 5 5 10मा।
हामी चाहिँ तपाईँकै रेस्टुरेन्टमा आएर खाएर त्यसपछि ग्राहक जस्तो बनेर चाहिँ अनि एकछिन उहाँलाई झुकाउने प्लान गरिरहेको थियौँ।
नै यहाँ रेस्टुरेन्टमा फेरि लास्टै बिजी।
हामीले खानु सक्ने अवस्था छैन।
नै खाना त आउनु त पाउनु त, तर पनि ऊ उनीहरू कुक हो नि त, उनीहरू बाहिर निस्किन पनि पाउँदैन। आज फेरि फ्राइडे सटरडे सन्डे भयो, त्यसैले एक सेकेन्ड पनि 11, हाम्रो 11:30 बजे अफ हो, हामी 11:40मा रुममा जान्छ, जसरी भए पनि रुममा आयो।
हजुर हजुर,
आज ज्याद हुनाको कारणले गर्दाखेरि तिनीहरू खासै बाहिर यताउता निस्किन पाउँदैन।
यसो भन्नु न, हामी त्यहाँको म्यानेजरलाई नै रिक्वेस्ट गरेर हामी टाढोबाट आएको आफ्नो मान्छे हो भनेर 5 मिनटको लागि एकैछिन राख्छौँ भन्नु न, तपाईँले भन्नु न।
साँच्चै यो विकेन्ड भएर मात्रै हो, नत्र अरू बार भए भए त सोमबार मङ्गलबार भए भए चाहिँ फरकै पर्दैन, बिजी नै हुँदैन।
हुँदैन होला नि त। हजुर हजुर,
त्यो रेस्टुरेन्ट चल्ने भनेको शुक्रबार शनिबार आइतबार, त्यतिखेर त दायाँ बायाँ जाँदै जुसुकै जाँदै हुँदैन।
ठिकै छ। यसो गर्नुहोस् न त, तपाईँ उहाँ निक्लिनु पाउनुहुन्न होइन त?
अँ
तपाईँ मलाई त्यही तपाईँको रेस्टुरेन्टको यो दिइराख्नुहोस्, लोकेसन दिइराख्नुहोस्।
अँ अँ
हामी त्यहीँ आएर खाएर अनि त्यसपछि फेरि यताउता बस्छौँ नि त है।
हुन्छ हुन्छ। अनि तपाईँहरू पनि यहाँ आएपछि उसले चिनिहाल्छ तपाईँ कोही अस्ति नै आएको।
निस्किनु मिल्दैन होला नि त उहाँ किचनबाट।
ऊ लाइभ हो पुरा अगाडि ट्याक्क देखिन्छ।
जे नि हामीलाई आउनुपर्छ, हामी हिँडिसक्यौँ, लोकेसन माग्नु न।
रेस्टुरेन्टका कस्टमरहरू सबै देखेर तिनीहरूले कस्टमरले पकाएको नै देख्छ सामने अगाडि।
ठिकै छ, त्यसो यसो गर्नुहोस् न त, हामी अब यहाँ हिँडिसक्यौँ, हामीलाई त्यो लोकेसन भएन भने म्याप भएन भने गाह्रो हुन्छ कि।
हजुर।
तपाईँ दिनुहोस्, हामी तपाईँको रेस्टुरेन्टमा हामी आउँदैनौँ, हामी छेउछाउतिरै।
म
हजुर हजुर, हेलो सर, म तपाईँलाई कल ब्याक गरेँ है सर। कस्तो यार, लोकेसन चाहियो नि त। हामी हिँडिसक्यौँ कि लोकेसन त्यहाँको तपाईँ पठाइदिनु मलाई करेन्ट लोकेसन। अब हामी बाटोमा अलपत्र भएर बसिरहेको छौँ कि, अनि हामी त्यही तपाईँहरूको रेस्टुरेन्टमा आउँदैनौँ, हामी छेउछाउ बसिरहेको हुन्छौँ क्या सर है।
हजुर हजुर, म तपाईँलाई मेरो रुमको लोकेसन पठाइदिन्छु। रुमको साइडमा रेस्टुरेन्ट छ के,
ल ल ल, रुमको पठाइदिनुहोस् त सर वाट्सएपमा।
काम गर्ने रेस्टुरेन्ट चाहिँ के हो भन्नु त?
यही नम्बर छ वाट्सएप।
हजुर यही नम्बरमा छ वाट्सएप।
हस् हस्।
भाइ एउटा ऱ्याप आज
आज चाहिँ हामी अब आएको छौँ बर्थडे सरप्राइज गर्न मुसाफा, र क्लाइन्टको टाइमिङ कति छ 11 बजी, अनि हामी आइपुगेको छौँ 9 बजे। सो काम भ्याउनु पर्ने छ, ए अब टाइम स्पेन्ड गर्नु छ, त्यही भएर हामी आएको छौँ समक, त्यो भनेको माछा।
समक खाना मचा कहाँ बस्ने?
चटपटे आयो, चटपटे, यो सी फुड चटपटे। आज चाहिँ हामी
अलिक ठुलो
आज चाहिँ हामी
बोल्नु भनेको खानु भन्नुहुन्छ हौ।
तिमी बोल, म भिडियो गर्छु।
हेलो एभ्रिवान, आज चाहिँ हामी आएको छौँ बर्थडे सरप्राइज गर्नका लागि मुसाफा, अबुधाबी मुसाफा आएको छौँ र यो चाहिँ सेकेन्ड सरप्राइज रहेको छ उहाँलाई। उहाँले हामीलाई अलरेडी चिनिसक्नु भएको छ। सो हामी चाहिँ त्यो लोकेसनमा गएर डाइरेक्ट दिने भनेको थियौँ, तर कहानीमा ट्विस्ट आएर चाहिँ उहाँ चाहिँ आज अलिकति बिजी हुनु भएर 11:30 बजेभन्दा अगाडि चाहिँ उहाँलाई भेट्न नमिल्ने भयो। त्यो कन्डिसन भएको कारणले गर्दाखेरि अब यही वरिपरिको रेस्टुरेन्टमा कता काम गर्नुहुन्छ, हामी चाहिँ अब उहाँलाई ठ्याक्कै भेट हुन्छ कि भनेर हामी रुकेर अर्को रेस्टुरेन्टमा आएको छौँ। अनि अब हामीसँग अझै 1.5 घन्टा छ। सो हाम्रो प्लानिङमा चाहिँ के भयो भने हामीसँग धेरै टाइमिङ छ, काँडा केलाएर खान सक्ने टाइमिङ छ, त्यो भएको कारणले आज हामी आएको छौँ मुसाफामा। अनि यहाँनिर मैले चाहिँ अर्डर गरेको छु एक्स्ट्रा सी फुड। यो चाहिँ मेरो 1.5 वर्षदेखिको सपनै जस्तो भएको थियो क्या, यो सपनै जस्तो भएको थियो नभ्याएर, अनि आज चाहिँ ठ्याक्कै जुरेको छ। अनि अब दाईहरूलाई पनि जबरजस्ती अब मैले त्यही ट्राई गराउन लागेको छु। र यहाँनिर आएको छ सलाद, अब हामी ट्राई गर्छौँ, त्यस पछाडि हामी यो खाइसकेर जान्छौँ सरप्राइज गर्न। लेट्स हेरौँ उहाँहरूको रियाक्सन अनि दाईहरूको मेरो सी फुड खाएको पनि रियाक्सन।
अगाडिको मान्छे चाहिँ को नि? घोप्टो परेको परेन परेको हाम्रै मान्छे हो कि को मान्छे हो? हेलो,
यस,
दाइले अब सोचिराख्नु भएको छ माछा खाएपछि अब चिसो लाग्ने भयो, अब बहिनीले जबरजस्ती खुवाउन आँट्यो, नाइ भन्न सकिँदैन भन्ने विचार गर्नुहुँदैछ।
भाइलाई सिफुड मनपर्छ कि मन पर्दैन?
मनपर्छ मलाई माछाहरू
सी फुड चाहिँ दाजु खानु ट्राई गर्नुभएको छ?
त्यो पहिला पहिला त्यो खरे खोलामा हुन्थ्यो नि, त्यो गङ्गटा धेरै पनि खाएको। यो यहाँ
यो समुद्रको गङ्गेटा चाहिँ खानु छैन। अब हामीसँग आउँदैछ, हामी सबैजना एक्साइटेड छौँ। आज सरप्राइज भन्दा पनि यो खानेकुराको लागि एक्साइटेड छु म चाहिँ।
अब मैले चाहिँ अहिलेसम्म खाएको छुइनँ।
मैले पनि खाएको छैन।
अनि हाम्रो सबिना म्यामले एक बकेट माग्नु भएको छ, त्यहाँ यसो के के पाउँछ भनेर सोधेको, माछा बाहेक गङ्गडा के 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 भन्दै थियो। अब खोइ
ए गङ्गेटा, प्राउन्स अनि यो के भन्छ यसलाई, सिपी के के भन्छ समथिङ,
के खाइन्छ। मलाई चाहिँ चिसो लाग्नेवाला छ, मलाई सिफुड खाएपछि चिसो लाग्छ। अब ठिकै छ,
जे हुन्छ राम्रैको लागि हुन्छ। ओके
बेला बेला चाहिँ गर्नु पऱ्यो।
है,
क्या यहाँ मुकबाङ गर्नु आँटेको क्या भन्नु
मुकबाङ यो देखाइदिन्छु, हेर्नु न, यहाँ हेर्नु
त यहाँ
के हो यो
कसरी खाने हो?
प्राउन कसरी खाने होला भन्नुहुँदै थियो दाजुले। ए के के छ यो क्र्याब अनि प्राउन, यो यसलाई के भन्छ, सिपी
स्क्विड हो, स्क्विड त होइन होला।
सिपी के भन्छ। ल ल let's try.
अब खानु त आउँदैन।
Photoshoot सक्यो। ल अब हाम्रो चाहिँ खानामा आज आएको छ एक्स्ट्रा यो चाहिँ सी फुड बकेट रहेको छ। राकेश सरले केबाट सुरुवात गर्न आँट्नुभयो?
म यो सिपी के हो यो फर्स्ट टाइम कसरी खाने कस्तो छ त्यो पनि थाहा छैन।
फर्स्ट टाइम ट्राई गर्दै हुनुहुन्छ है।
तातो रहेछ यो, सायद घुगी जस्तो हुन्छ जस्तो लाग्यो, घुगीको साथ। सो
ल दाजु पनि ट्राई गर्नु।
म त कहाँबाट स्टार्ट गर्ने?
के खानुभयो?
ल मैले यो न उयो
अक्टोपस त्यो त के भन्छ यसलाई, श्रिम्प के के भन्छ हौ, मिठो।
मिठो।
ओके ओके राखिदिए।
घुगी खाएको छैन भने घुगीको स्वाद साथी हो।
घुङ्गी खाए जस्तो।
यो के के को होला भनेको घुङ्गीको स्वाद रहेछ, घुङ्गी रहेछ है यो सिपी।
ल ल
म चाहिँ अब घुगी खुब मनपर्ने मान्छे म
मोती भेट्ला त होइन फेरि है।
त्यो
म त भेट्यो भने फेरि तनाव।
कसरी खाने हो?
म खाएको मिठो है,
मिठै छ होला दाजु स्पाइसीमा त। खानु त तपाईँको यो कस्तो आउँछ रियाक्सन?
यो हात दुइटै हात नचलेको गर्नु
कति मिठो टमाटर गर्छ।
मिठो दाजु, स्वाद आइरहेछ, स्वाद आइरहेछ। राकेश सर त अब व्यस्त हुनुभयो एउटा चाखेर।
मिठो रहेछ।
अब हेरौँ मेरो।
तिमीले अक्टोपस खाएको होइन?
अँ अँ
मिठो लाग्यो।
दाजु आफै बटारिराख्नु भएको छ।
यो लब्स्टर हो कि के भन्छ होइन, यो पनि मैले अहिलेसम्म खाएको छैन।
ल ल, म यो मिठो छ नि होइन?
त्यो मिठो श्रिम्प
सुन्नु ल,
सेम।
दाइहरूले यो ट्राई गरिसक्नु भएको छ, मिठो भन्नुभयो, त्यही भएर मैले ट्राई गर्दैछु।
हड्डी त यता
फ्याँक्ने होला यो। लाइफको फर्स्ट टाइम एक्सपिरियन्स है। के गर्नु, नेपालमा समुद्र थिएन, खाइएन। अब
तिमीहरूको चेपै
मिठो हुँदछ।
खासै मलाई सी फुडमा इन्ट्रेस्ट त थिएन,
भोल्छ नि हौ।
र साथी
सबिना म्यामको सँगले
सङ्गतले
त्यो त आएन त।
तर मिठो हुन्छ जस्तो छ यार।
मोती मोती यो चाहिँ आएन, आउँदैन रहेछ, मोती रहेछ यो चाहिँ।
मिठो हुँदो रहेछ है,
मलाई यो कस्तो हुन्छ होला है?
नरम टाइपको।
यसरी फोटो खिच्नु छ। यसको कहाँ छ यसको खुट्टा भएको न? यो पनि त्यसकै हो दाजु।
यसले खाने कि मैले यसलाई खाने?
यसको के खाने, यसको भित्र हुन्छ?
अँ, मिठो हुँदो रहेछ।
मिठो छ दाजु।
अँ, त्यो भित्र हुँदो रहेछ कि यसको बुद्धि त।
हो।
लु खानु लागेको छ बा।
यहाँ हेर न, यस्तो।
ए
चिम्टा चिम्टा
भाइले चाहिँ पहिला खाएको हो कि देखेको?
उयो फुटबल दाजुले फुटबल हेर्दा देख्नुभएको होला।
फुड
सबैको आज फर्स्ट एक्सपिरियन्स हो।
ला
मैले भाउजूलाई मिस गरेँ, भाउजू नगएपछि यस्तो भन्नुहुँदो भन्नुहुँदैन भयो, म त खाँदिनँ, तपाईँहरू नै खानु भन्नुहुँदो होला।
गौँडा पनि खाइयो लाइफमा फर्स्टचोटि,
ठुलो गङ्गेटा।
ठुलो गौँडा।
के खाने? के हो यो? आलु आलु त हौ, कति खानु?
हम लोग इन्जॉय कर रहे हैं थोड़ी देर बाद।
अर्को छ यो सिम बहिनीले पुगेन नि।
यहाँ छ, यहाँ छ, आउन न।
ए अर्को छ, मैले
नखाने भन्नुहुँदैछ, यो त अर्को पनि अर्डर होला जस्तो भइसक्यो है।
मिठो हुँदो रहेछ है।
नेक्स्ट टाइम बकेटमा जाउँला नि,
बकेटै बोकेर
के अरे हटपटको के
ए
अब बेला बेलामा
फुड ब्लग पो भन्ने भयो।
सी फुड खानु जानुपर्ने भयो त साथी हो।
मैले अस्ति यो बनाएको आफै त्यतिकै बनाएको, मिठो मात्रै मिठो
ए यो त झिँगे माछा जस्तो त हो, यो त मिठो हुन्छ, मैले त त्यो चाहिँ खाइरहेको हो। यो अरू खाँदैन, अक्टोपस ट्राई गर्नु मन छ, तर डर पनि लाग्दैछ।
चामलतिर पनि ध्यान दिउँ न हौ, त्यता त चामल पनि छ थाहा छ।
एकछिन होइन, यो म आँखा चिम्लेर खान्छु ल।
ल खाऊ,
ट्राई गर्न मन छ, तर मैले एकचोटि पकाएको थिएँ नि, डर लागेर खाइनँ।
मिठो छ अरे।
मिठो
अघि भाइले खाएको मिठो छ अरे।
हो दाजु,
त्यो के हो यो?
त्यो चाहिँ एउटा के भन्छ हौ, यो त काँचै पनि अह होइन, के भन्छ हौ यसलाई, Octopus.
यो त आन्द्रा जस्तो छ त।
For the first time octopus खान लागेको कस्तो हुन्छ, डर डर पनि लागिरहेछ देखेरै।
यो चाहिँ आलु है, फेरि नझुकिनु है, आलु पनि हाल्दो रहेछ यार। म आलु खाएँ,
कसरी खान्छ होला है यो त, मलाई डर लाग्यो।
मिठो हुन्छ हौ नुहालाई त।
अनि त्योभन्दा अगाडि यो खान्छु।
आलु नमिठो,
यो चाहिँ सानो प्राउन्स
आलु चाहिँ मिठो लागेन है मलाई। अघि हाम्रो बिर्ग भाइ भनेको अघि भोकले यसरी हिँड्नुहुन्छ अरे, अहिले चाहिँ यसरी अरे। अहिले टन्न खाइयो नि त सिफुड, यसरी
पचाउनलाई यहाँ अब दाजुले के अरे एक्सर्साइज गर्नुहुँदैछ। दाजु कस्तो भयो भन्नु त दाजुलाई गाह्रो। भर्खर यहाँनिर खाइसक्यो, हामी चाहिँ गाडी भएकोमा आइपुग्यौँ। सो अब चाहिँ हामी सरप्राइज गर्न जाँदैछौँ होइन।
अघि बिर्ग भाइ यस्तो गरेको थियो, अहिले बिर्ग भाइ यस्तो गरेको।
मेरो पनि पेट यत्रो भइसक्यो।
समुद्रको जन्तुहरू सबै हालिहाले पेटमा, गाह्रो भयो अहिले।
एक्सर्साइज अब जाँदाखेरि चाहिँ सबैजना हामी निदाउँछौँ। फेरि भन्नु त ल भन्छु।
अब ल मैले भने सी फुडले मलाई चिसो लगाउँछ, तिमीले भन्यौ फर्स्ट टाइम सी फुड खाएको कसरी चिसो लगाएको गफ ठोक्ने भन्यो होइन। तर योभन्दा अगाडि एकचोटि हामीले त्यो सिब्रिल भन्ने रेस्टुरेन्टमा सी फुड आइटम नै यस्तो त होइन, त्यो त माछा पनि त सी त हो नि हौ, ती माछा चाहिँ जङ्गलको हो, चिसो लाग्यो।
त्यो त माछा मात्रै खाएको हो। दाजु टोलाइरहेको के भइरहेको छ रे?
भित्र भएको त्यो गगडाको खुट्टा यत्रो यत्रो हात यस्तो गरेको भाइले हाइज्याक हालेर सुरुमै हो, त्यही दुइटाले भित्र यस्तो।
मेरो भुँडीले मिलाउँदैछ।
हामीलाई थाहा थिएन भाइलाई त्यो चिज चाहिँ मिठो हुँदो रहेछ थाहा रहेछ। सुरुमै यसो घोचो भन्दै जिस्किँदै जिस्किँदै सरलाई सुन्नु पारिसकेको थिएँ, अहिले निस्किँदैछ।
तपाईँलाई चाहिँ के फेभरेट भयो अरे?
मलाई चाहिँ त्यो सिपी अब त्यो खै मुसल्स कि के भन्दो रहेछ होइन, त्यो चाहिँ कसरी मिठो लाग्यो भन्दा टु बी फ्रेङ्क तराईमा हुर्केको मान्छे त्यो घुँगी बडा मिठो लाग्ने, त्यहाँको त्यो घुँगीको टेस्ट आयो क्या, त्यो मिठो लाग्यो। अनि त्यो त्यही भाइले चाहिँ ठुलो भाग खाइदिइहाले, अनि त्यो सानो खुट्टा खाएको मिठो लाग्यो गजब होइन।
तपाईँ चाहिँ बाटोबाट टाउको खानुभएको होइन, गोङ्गेटाको टाउको।
अनि त्यो हुन्छ नि हो त्यो चाहिँ अनिखेर त्यो धोती फ्याँकेर त्यो खानुपर्छ भन्ने मैले सुनेको थिएँ। अनि त्यो खाएको फेरि मलाई त अलिअलि तितो लाग्यो, खै फेरि भाइलाई त मिठो लागेछ, मैले त्यो चाहिँ जानिनँ। अरू चाहिँ त्यो हेर्दै खानु मन लागेन, त्यो लत्राक लुत्रुक त्यो स्किट हो कि के भन्नेहरू।
मेरो चाहिँ प्र्याङ्क भयो है, अक्टोपस भनेर खाएको स्क्विड भएछ। मेरो नानी यहाँनिर पौडी खेल्दैछ।
जे होस् अब अरू कुनै ठाउँमा केही गरी सी फुड खानु पऱ्यो भने अब चाहिँ इज्जत चाहिँ ढाक्नु सक्ने भएको छु।
फर्स्ट टाइम है सबैको।
के के खानु चाहिँ मैले जाने आज
त्यति। ल अब चाहिँ आज हाम्रो फर्स्ट टाइम हो सी फुड ट्राई होइन, sea food try first time हो। अनि सबैजना अब यहाँनिर पेट ठुलो भएर यहाँनिर हामी यत्तिकै बसिरहेको छौँ। अनि यस पछाडि अब हाम्रो क्लाइन्टको लोकेसनमा हामी चाहिँ अब जान लागेछौँ। रेडी हो कि दाजु?
एउटा भिडियो बनाउँछु
रेडी हुनुभएको छैन?
लगभग
त्यो बनाइसकेर।
लगभग अलिअलि रेडी हुनुहुँदैछ। ल
लगभग रेडी नै हो।
ल हामी
आज चिठी पढ्नु पर्दैन किनकि चिठी लेख्नै आउँदैन अरे, सामान मात्रै गिफ्ट मात्रै दिन आउँछ अरे हाम्रो सेन्डरलाई।
मबाट चाहिँ चिठी हुँदैन भन्नुहुँदैछ।
अर्काको चिठी चाहिँ फेरि बडा मजाले सुन्नुहुन्छ उहाँ प्रति, अब उयो नभनौँ ल
प्रायः जस्तो हाम्रो हेर्नुहुन्छ सबै। ल लु लु सामान देखाऊँ अब
सामान
के होला यो झोलाभित्र के होला?
ल हेर्नुहोस्,
सरप्राइज।
अब यसमा प्याक हुनेवाला छ।
5 मिनटमा बाहिर निस्किनु।
जुन तपाईँले अघि दिनुभएको त्यो लोकेसनमा आउने हो हामी।
ट्याक्क त्यहाँ आउनुहोस् त, म त्यहाँबाट म र तपाईँ जाम्ला उतैबाट, म त्यो भाइलाई उता रुममा जाने, तपाईँलाई बाटो थाहा छैन, फेरि रुममा गएर लोकेसन त्यहाँ टाइम लाग्छ नि त।
अनि उहाँ चाहिँ गइसक्नु भयो?
गइसक्यो।
ए ल ल ल ल
ल ल ल, ओके, thank you.
नमस्ते दाई।
सो
ए
नमस्ते।
नमस्ते है, नमस्कार।
आफूलाई चाहिँ देख्नु भएको थिएन कि?
नै मैले ल्याएको थिएन अस्ति न सुशान्त भाइको आग लाग्यो भएर यहीँ आउनु भएको थियो क्या।
ए
अनि म त्यतिखेर त्यस्तो बिजी भएर 12 बजिसक्यो होइन, हाम्रो ड्युटी 11:30 हो।
ल
अब गाह्रो चाहिँ के छ भन्दाखेरि सरप्राइज दिन आएको,
अब हामी बर्थडे प्लान गर्छौँ सरप्राइज।
हजुर।
योभन्दा अगाडि पनि सरप्राइज दिइसकेको हामीले। अब हामीलाई देखेपछि खासै सरप्राइज त अब उहाँले थाहा पाइहाल्नुहुन्छ होला, कसो गर्दा चाहिँ सही होला लु भन्नु त
अब सबै खासै थाहा पाएको त्यो थाहा पाइ त हल्का उसलाई थाहा भइसक्यो। हामी यतैबाट जाऊँ, यतैबाट जाँदा पनि यो घुम्न मिल्यो यहाँबाट।
यता रहेछ नि त।
ल यताबाट घुमेर फेरि यस्तो घुम्नुपर्छ है।
ल अब प्लानिङ गरेर हामी जान्छौँ, एकैचोटि सरप्राइजमा भेटौँ ल।
भनेपछि अलिअलि थाहा पाइसक्नुभयो।
अलिअलि त्यो बुहारीले केही पठाएको छ होला दाजु भन्दै थियो, तपाईँलाई म्यासेज गरेछ भन्दै थियो, नै मलाई गरेको छैन कसैले म्यासेज भने मैले। अनि भन्दै थियो ल जा रुममा जा भने सबै थाहा भइहाल्छ, तैपनि अब दिइहालौँ न एक झट्का, उसलाई हल्का लुक्स त भइरह।
भनेपछि उहाँलाई आज दिएन भने चाहिँ सरप्राइज होला।
एउटा नयाँ त्यो हो नि त।
फेरि भोलि हामी नै पुऱ्याउनु आउनुपर्छ।
गएँ सरप्राइज दिने भनेको, तर त्यो चाहिँ जानु होइन। अब अर्को साथीले कसरी ल्याउनुहुन्छ?
Happy birthday.
Happy birthday, happy birthday.
लिनु न त तपाईँको लागि त।
हजुर भाग्य किन्नुभयो
Thank you so much. किने त कनेक्टिङ हार्ट।
हो?
नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई, नमस्ते है।
अलिक नजिक नजिक आइदिनु न सबैजना।
बर्थडे नै हो दाइको?
बर्थडे नै त हो त।
बर्थडे नै हो।
उहाँ भन्नुभयो है, ब्ल्याक टी सर्ट लगाएको यस्तो यस्तो भन्नुभएको थियो नि।
त्यो लाइट बलिरहेको छ, लाइट बलेन,
हामी पनि आफै सरप्राइज भयो नि त
तपाईँहरू अस्ति नै आउनु भएको त।
बलिरहेछ।
मलाई म त आएको थिएन नि त त्यति।
राकेश सर, उहाँलाई नि हो है।
त्यो त नाटै गर्नु पर्दैन उहाँलाई नै होइन।
तर अलिकति कस्तो कन्फ्युजन लाग्यो मलाई,
सबलाई जन्मदिनको अहिले पहिला त्यतिखेर अर्कै, अहिले मोटायो होला,
अलिक ग्रो गर्नु है,
अलिक मोटा भयो गरेको हुनुभयो कि
त्यही फरक मात्र।
पक्का पनि आश गर्नुभएको थियो होला। आश मतलब
आश यो चाहिँ भने आश भनेर त यो त केही सपना पनि थिएन यार।
त्यहाँनिर
सपना फेरि आज हामीलाई खुसी पनि लागेको छ, दुःख पनि लागेको छ। तपाईँको बर्थडेमा सरप्राइज गरिराख्नु पाउँदा खुसी यस्तो।
यो चाहिँ साँच्चीकै सरप्राइज हो। अगाडिको चोटि तपाईँ एकचोटि आउँदाखेरि चाहिँ लगभग हिन्ट जस्तो मलाई केही क्लुहरू थियो होइन, तर यो चाहिँ केही मलाई त्यो केही नै थिएन क्या।
त्यो फेरि सबै मलाई थाहा थियो। अस्तिदेखि बहिनीले मलाई गरेको, अब एउटा बहिनीले गर्यो कुन बहिनी
होइन होला? कुन बहिनी दाजु? तर अलिकति अर्कै कुरा हो नि त, क्यामेरा छ तर यो एक हामी हाल्दैनौँ, त्यसरी हाल्नु पऱ्यो भने पनि होइन। एकचोटि ल गेस गर्नु नि त कसले पठाउनु भएको होला,
उहाँ अभियसली मेरो मुटु प्रिय मेरो।
तर कोइन्सिडेन्ट होइन है।
अलिकति आउनु न सबैजना क्यामेरा देख्नु न, यसो साथीहरू उहाँ एक्लै हुनुहुन्न, साथीहरू पनि छ भन्नुहोस् न होइन।
भाइ एकैचोटि क्या त्यो आर्मी कट्ने जस्तो कुरा गुरुङ गुरुङ एकैचोटि आउनुभयो त भनिदिनु त ल रियालिटी।
कसले पठाउनु भएको थाहा छैन मलाई, कसले पठाउनु भएको
हामीलाई त अब हेर्नु है, सिधा कुरा भन्नुपर्दाखेरि दिदीले कन्ट्याक्ट गर्नुभएको छैन, अर्कै दिदी हुनुहुन्थ्यो, हजुरको बहिनी अर्को पनि हुनुहुन्छ। अनि होइन तपाईँको नाम दिनुभएको छैन, नाम नम्बर केही छैन होइन, उहाँको साथी भनेर उहाँको नाम नम्बर दिनुभएको थियो, उहाँसँग कन्ट्याक्ट गरेर आएको होइन।
भन्नु भाइ।
तपाईँहरू सेम मान्छे भएकोले गर्दाखेरि म दोस्रोचोटि चाहिँ जस्ट सरप्राइज भइनँ क्या। तपाईँहरू अगाडि आउने बित्तिकै मलाई एकैचोटि जस्ट त्यो पहिलेकै एकचोटिकै रिमेम्बर भइहाल्यो क्या।
भन्दिनँ त। अनि हामीलाई एकदमै कस्तो थियो
अब नयाँ मान्छे भइदिएको भए चाहिँ अब फेरि त्यो पनि हुन्छ कि भन्ने होइन, सेम कन्ट्याक्टबाट अब जस्तो लागेर
धेरै मान्छेले कन्ट्याक्ट गरेर हुनसक्छ।
धेरै मान्छेले भन्दा नि
राकेश सर, रियालिटी कुरा भन्नुहुन्छ मलाई त।
होइन। अब केही पनि होइन होइन, उहाँले नै हो, तपाईँकै मान्छेले हो होइन। अलिकति हामी कुरा भन्दा अलिकति उहाँले फुस्काहाल्नु भयो
होइन, त्यो
कुरा, अलिकति हामी अर्कोतिर जाँदै थियौँ।
अर्को नजाऊ।
तर मेन भनेको हामीलाई के पनि डर थियो भन्दाखेरि पहिलोचोटि सरप्राइज भइसकेपछि फेरि पनि सरप्राइज गर्न अलिकति अप्ठ्यारो हुन्छ। तर मेन मेरो पोइन्ट के थियो भन्दाखेरि उहाँले यति बेला हाम्रो टिमलाई देख्नु नै सरप्राइज हुनु हो क्या
हो, त्यो चाहिँ सरप्राइज भयो, सबभन्दा ठुलो सरप्राइज।
होइन।
म त ड्युटीबाट आएको 5 मिनट पनि भएको थिएन, नुहाउनु पनि ननुहाउ छिटो छिटो भनेर भन्छ।
हो, म
अब बर्थडे सेलिब्रेसन गर्ने प्रोग्राम भइरहेको थियो
टाइम पनि मर्निङ ड्युटी हो नि त हाम्रो सबैको।
हजुर
अब 12 1 भन्दा अब 1-2 बजिहाल्छ, अनि सुत्यो
आराम मजाले हुन्छ।
एकदम।
7-8 बजे।
हामी अघि नै आउनु आँटेको थियौँ तपाईँहरूको रेस्टुरेन्टमै, भोक पनि मनग्गै लागेको थियो। तर अब त्यति बेला तपाईँहरू एकदम बिजी बिजी, प्लस त्यति धेरै रमाइलो नहोला भनेर चाहिँ हामीले तपाईँलाई पर्ख्यौँ।
त्यो आइज भाइ, त्यो पार्सल ल्याइदिनु न।
उहाँले धेरै हामीलाई हेल्प गर्नुभएको छ होइन। हजुरको शुभ नाम के भन्नुभयो?
मेरो लक्ष्मण बुढा छेत्री,
कता बुटवल कि कता सुर्खेतबाट भन्नुभयो होइन?
म सुर्खेत।
अनि हजुरको?
ए
इन्डिया। इन्डिया से? India Uttarakhand. Uttarakhand. And you?
हम एक
अन्दाज परिचय
UK.
कंपनी का सब एक साथ।
गर्नु।
UK. Your name is?
Monu Kumar.
Mohan Kumar.
Bangalore.
Bangalore. Your name? Satish. Okay, we are all from Nepal, and he's, let's say, we have met this second time. He's a kind of our friend, and as he has birthday today, so we all are here to celebrate his birthday. Actually, we were about to give him surprise, but we know because earlier also first time we have already given him surprise, so I've already known that it's not going to be a big surprise, but also I think when he saw us, he became surprised. All right.
सोचेको थिइनँ यार मैले।
दाईहरू त के हामी त यहाँ कसरी गर्ने गर्ने कसरी लुक्ने के गर्ने देख्ने बित्तिकै सरप्राइज भइहाल्नुहुन्छ। अब के गर्ने गर्ने भनेर कन्फ्युज भएर भएको थियो, कट्नु भयो है। अनि के भनेर बोलाउनु भयो दाजु फेरि?
कट्नु पऱ्यो। मैले तल जाउँ यसो फोटोसोटो खिच्नु, अब नयाँ अब यसो फेसबुकमा हाल्न पर्छ।
यहाँ कट्नुभयो अनि फेरि त यता आउँदा चाहिँ के भनेर आउनुभयो?
मेरो बेडमा थियो त दाइ।
ल अब रुम जाउँ।
अर्को ब्यागमा
दाजुलाई कस्तो लाग्यो सरप्राइज?
यो चाहिँ अभियसली सरप्राइज नै भयो, तर तपाईँहरूलाई देखिसके पछाडि चाहिँ त्यो चाहिँ सरप्राइज भयो क्या मेरो लागि।
अर्को त्यहाँ भइहाल्छ नि, लाग्ला ए 5 मिनट 5 मिनट हामी 10 मिनट 5 मिनट बाबुलाई 5
तर यस्तो गर्नुहुन्छ भनेर त मैले सोचेको पनि थिइनँ योपालि चाहिँ। अघिल्लोचोटि चाहिँ बरु मलाई क्लुहरू एक दुईवटा क्लुहरू थाहा थियो, तर अब योचोटि चाहिँ कुनै चान्स नै पाएन क्या।
यसै सिलसिलामा हामीसँग फेरि यसो हामी भेटघाट गर्ने मौका खुसी लाग्यो होइन।
भेटघाट गर्ने मौका पाएँ, एकदम खुसी लाग्यो।
पहिलाभन्दा गजब राम्रो देखेँ म त अहिले।
ठिकै छ।
जस सरप्राइजै हुनुभयो जब उहाँले देख्नुभयो होइन, तपाईँ खुसी त हुनुभयो नि।
तपाईँ एक कसरी सडनली देखेँ, अचानक कस्तो अचम्म लाग्यो क्या।
ठ्याक्कै फुल दिँदा कस्तो लाग्यो? चिन्नुभयो मलाई? चिनिहाल्नु हो कि?
तपाईँलाई चाहिँ चिने या दिमागमा एकैचोटि क्याप्चर चाहिँ गरेन। दाइलाई त अब फेरि तपाईँको फेस चाहिँ मैले एकदम मजाले जस्ट भिडियोहरू पनि प्रायः रिपोस्ट गरिराख्नु भएको हुन्छ, मैले पनि फलो गरिराखेको छु होइन। त्यो अब तपाईँको फेस चाहिँ ठ्याक्कै अब धेरै क्यामेरामा फोकस तपाईँ हुनुहुन्छ नि त उसमा पनि, त्यो भएर पनि मैले तपाईँलाई चाहिँ अब नर्मल्ली अब चिनिहालेँ।
अनि उहाँले चाहिँ आज सरप्राइज गर्नुहुन्छ जस्तो लागेको थियो नि तपाईँलाई।
मलाई 1% पनि थिएन क्या। होइन अघि एकचोटि चाहिँ त्यस्तै त्यस्तै कुरा भएको थियो, अनि त्यसपछि दाइको नाम पनि लिनुभएको थियो, तर अब तपाईँहरू नै आउनुहुन्छ त्यस्तो केही भन्ने चाहिँ थिएन क्या। अनि मैले रेस्टुरेन्टमा पनि एकचोटि दाइलाई सोधेको, बहिनीले केही कुरा भनेको छ कि दाइ भनेर भनेको, छैन त्यस्तो केही पनि छैन भनेर भन्नुभयो होइन। अनि अब हाम्रो म्युचुअल भनेको दुईजनाको म्युचुअल दाइ नै हुनुहुन्छ, अनि दाइलाई सोधेको, दाइले पनि केही भन्नु भएन। अनि त्यसपछि चाहिँ भनेको, अनि म त त्यस्तो केही सोचेकै थिइनँ नि अब।
अलिअलि आश गरिराख्नु भएको थियो रहेछ, त्यसपछि कतैबाट के नभएपछि चाहिँ
हरेस खानुभएको?
होइन अरे होइन, खुसी त अभियसली अब आफ्नो मान्छेले यति धेरै आफूलाई सम्झिदिँदा भइहाल्छ नि।
अहिले चाहिँ खुसी हुनुभयो होला होइन। अनि हजुर शुभ नाम? हजुर ल अब तपाईँहरू सेलिब्रेसन पनि गर्नुहुन्छ होला, तपाईँको धेरै
एकछिन ऊ
त्यो सामान
टाइम नलिउँ। तपाईँको एउटा सामान हामीसँग अझै छ,
भइहाल्छ नि।
एकछिन तपाईँहरूलाई पनि त सरप्राइज दिनु परेला नि त नि, त्यत्तिकै जानुहुन्छ?
पर्दैन।
पर्दैन, किन पर्दैन, त्यति टाढोबाट दुःख गरेर आउनुभएको
हामी कति बजे आएको भने दाइ 9:30 बजे हामी यहाँ आइपुगिसकेको थियौँ। हामीलाई थाहा थिएन।
तपाईँहरू धेरै छिटो आउनुभयो क्या।
उहाँको समय धेरै नलिउँ।
उहाँलाई चाहिँ निस्किनु भयो भए 9:30 बजे, 9 बजे भनेर निस्किनु भयो भए 11 बजे आइपुग्नुहुन्थ्यो।
हामीलाई ठ्याक्क अब उहाँ अलिकति त्यस्तो धेरै बिजी हुनुहुन्छ, बिचमा 5-10 मिनट निस्किन मिल्छ होला भन्ने भएको थियो।
होइन, स्याटरडे हो कि मैले फेरि टाइम यसरी स्पेन्ड गर्नु 5 मिनट
शनिबार भयो क्या, अरू
हाम्रो चाहिँ खास कस्तो प्लान थियो भने सिधै खानु
गएर आउँ
अघि जाके आयो।
आएको जस्तो गर्ने, अनि त्यसपछि तपाईँ
रेस्टुरेन्टमा बस्ने।
भाइ, यसो गर, एउटा लिएर एउटा चाहिँ लिएर आउँछ बुढो अहिले
त्यहीँ सरप्राइज दिने हाम्रो प्लान थियो।
त्यो इन्भाइरोमेन्ट नै बनिँदैन क्या फेरि त्यहाँनिर चाहिँ।
अनि उहाँसँग कोअर्डिनेट गरिरहेको थियो, त्यो चाहिँ पोसिबल नभएपछि हामीले पर्खियौँ। ल ल उहाँको अब यतिले मात्रै त हुँदैन बर्थडे।
प्लिज दाइ हाम्रो कुरा बुझिदिनु भन्दै दाइले भन्नु,
हजुर नै पढ्नु त के छ केकमा?
हामी सुन्न चाहन्छौँ हजुरकै मुखबाट।
ह्याप्पी बर्थडे गोते। त्यो चाहिँ एकदमै मलाई होइन माया गरेर बोलाउने उहाँले नाम
खै
रिस उठेको बेला होला।
होइन, माया गरेरै हो
होइन होइन होइन, मैले स्क्रिनसट देखेको गोथे नै नाम
ल सर है त, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना उहाँको तर्फबाट पनि अनि कनेक्टिङ हार्ट टिमको तर्फबाट पनि है सर।
एकदम। यहाँसम्म ओके, एकछिन बस्नु।
ल अब तपाईँहरूको समय हामी धेरै लिएनौँ होइन, हामीलाई त अब फेरि धेरै ढिलो भइसकेको छ।
हामीले नै 2 मिनट हाम्रो एउटा सामान आउँदैछ, तर तपाईँलाई हामीले त्यो रेस्टुरेन्टको हाम्रो चिज पनि हुन्छ।
दाइले अघि स्टमक गरेर अनि हाम्रो
अनि
होइन होइन
रेस्टुरेन्टको पनि केही खाना टेस्ट गर्नु न दाजु।
त्यसो भनेको नि अघि हामी खाँदैनौँ त्यो खाली पार्थ्यौँ नि त अघि यहाँ।
होइन,
ए यस्तो अब यो रुममा गएर आरामले बसेर खानुहोस् न नि।
नै जाँदा जाँदा यसो
अघि उहाँ यस्तो हुँदै हुन्थ्यो, अनि त्यहाँ एकछिन यस्तो भइरहेको भएको छ, अब के गर्ने फेरि?
ए अहिले यस्तो भइसक्यो।
हाम्रो भन्नु न, हामी खाना जान के भएको थियो भन्नु न।
अघि होइन कुरा पनि गर्नुभएको थियो, त्यहाँनिर बाहिरको मान्छे आएर पनि खाना खानु मिल्दैन भनेर सोध्नु भएको थियो एकचोटि अघि म हुँदाखेरि।
मलाई ऊ भनेर आउनु, मैले त आउनु, फेरि आएपछि चिनिहाल्छ नि भाइले, फेरि भाइले चिन्यो भने भाइले चिनिहाल्यो भने सरप्राइज भङ्ग हुन्छ नि त फेरि त्यो टाइममा।
अनि बाहिर हाम्रो रेस्टुरेन्टमा भनेको बाहिरको मान्छे त आएर खाने हो नि, भित्रको मान्छे आएर कहाँ खान्छ त भनेर त्यस्तै मजाक गरिदिएको थिएँ मैले।
भाइले झ्याप्पै ऊ उसको ठ्याक्क गेटको अगाडि नै छ ऊ भाइ पनि हो,
मेरो डिपार्टमेन्टको ठ्याक्कै फ्रन्ट साइडमा पर्छ क्या त्यो इन्टर हुने गेटमा, को आयो को गयो म नर्मली थाहा भइहाल्छ क्या मलाई त्यहाँनिर।
उसले हेरिरहेको हुन्छ, झ्याप्पै देख्यो भने नेपाली त्यसै चिनिहाल्छ, थाहा भइहाल्छ अनि सरप्राइज हुँदैन।
सायद मलाई नचिन्थ्यो कि उहाँले?
होइन तपाईँलाई पनि किन नचिन्नु, देखेँ भने त म चिन्थेँ क्या, किनभने प्रायः तपाईँहरूलाई भिडियोमा धेरै जस्तो त्यही एक भेट त हाम्रो एकचोटि भएको हो होइन, तर पनि अब म त्यो टिकटकमा भनेको भिडियोहरू रिपोस्ट गरिराख्नु भएको हुन्छ, मैले पनि फलो गरेको नि।
मलाई चाहिँ अलिकति चिन्न कन्फ्युज हुन्थ्यो होला।
युट्युबमा पनि हेर्नु पऱ्यो नि त, खालि टिकटकमा मात्रै हेरेर हुन्छ, हामी युट्युबमा आइसक्यौँ
मैले अस्ति होइन मैले तपाईँलाई सब्सक्राइब गरेको छु त हो, उहाँ जो गिफ्ट पठाउनु हुने मान्छेले नै मलाई लिङ्क सेयर गरिदिनु भएको थियो, अब त्यसपछि मैले गरिदिएको थिएँ क्या।
हो। धन्यवाद। अरे उहाँ त हाम्रो एकदमै फ्यामिली भइसक्नु भएको छ एकदमै है।
यही छ लागि।
सुकुन
राकेश सर तपाईँको फोन दिनु त।
ल,
हामीले टाइम स्पेन्ड गर्नको लागि के गर्यौँ त दाइ थाहा छ?
अब धन्यवाद। अब माया पो पाइयो त,
यो चाहिँ हाम्रो तर्फबाट,
के हो यस्तो?
तपाईँलाई अब सानो कोसेली
धेरै धेरै धन्यवाद है।
है। हस्,
यसरी हजुरहरूको माया पाइराखौँ है।
Thank you so much.
अब यसरी तपाईँहरूले यत्रो माया दिनुभयो, अब हाम्रो तर्फबाट पनि उहाँलाई केही थपिदिनु पर्ला।
अझै त माया थपिदिनु नि।
हाम्रो पनि अब मन पक्रेर आयो होइन, हामी फर्किन आँटिसकेका थियौँ र
पग्ल्यो?
दिन्छ दाइ।
यसरी ल उहाँलाई अब हाम्रो तर्फबाट पनि केही हामीसँग छ भने दिइदिउँ उहाँलाई।
अब दाइहरूलाई यसो हिरो देखाइदिनु पर्यो नि। के हाम्रो तर्फबाट?
यस चक्लेट दाइलाई
ए चक्लेट मात्रै भयो
okay, thank you so much.
आउँछ।
है त, यो चाहिँ बाँडेर खानु होला, पुग्छ होला तपाईँलाई।
हुन्छ,
मिठो हाँसो रहेछ क्या दाइको फेरि।
नपुगे आधी आधी बाँडेर पनि खाउँला न, के छ र।
गनौँ त गिन्ती 2 4 6, ए धेरै नै हुने रहेछ, हामीलाई पनि पुग्ने रहेछ यही खोलेर खायो। ओके,
अझै थप्दियो क्या?
यति मात्रै त हुँदैन, यो त अलिकति पारै मिलेन।
इधर देखो इधर, एक बार इधर।
ल हो, ल
हे भगवान्,
ल यो पनि हजुरलाई है त।
यहाँभित्र के छ? खोलेर देख्ने के
खोलेर
झोलाभित्र के होला भन्ने जस्तै
ल खोलेर देखाइदिनु
राइट? ए यता पनि रहेछ नि त हौ,
नि,
हुन्छ होला होइन?
खोलेर देखाइदिनु। म पक्रिरहेको छु, तपाईँ खोलेर देखाइदिनु।
कति दुःख गर्नु पर्दो रहेछ।
साइज ठिक हुन्छ हुँदैन?
साइज ठिक हुन्छ ल।
हुन्छ।
हामीले त अस्ति अलिक मोटो मोटै देखेर है।
ओके, इनकेस साइज ठिक भएन भने अलि ट्राई गर्दा हुन्छ।
पहिले त दुब्लै थिएँ, अहिले यहाँ दुबई आएर चाहिँ के
है
हुन्छ।
यो सर्ट र यो ब्यागी जिन्स स्काई ब्लूमा म्याच कुल लुक्स हुन्छ भनेर चाहिँ हामीले प्रयास गरेको हो है।
म्याडमलाई एकदमै ह्यान्डसम बनाउनु,
ह्यान्डसम
दाइको हाँसो चाहिँ मिठो रहेछ कि।
त्यतिकै ह्यान्डसम, अब ओभर अझै ह्यान्डसम बनेको
दुब्लाउनु पर्यो।
तपाईँले
अब
यस्तो हुन्छ है फेरि दुब्लाउँछु भनेर सामान राख्यो भने फेरि कहिले दुब्लाइदिँदैन।
सर्ट भइगयो, पेन्ट भयो, त्यसको साथमा
यो भएन भने त इन्कम्प्लिट हुन्छ नि फेरि। अब योसँग चाहिँ माथि कुल टाइपको सर्ट, त्यसपछि ब्लु जिन्स स्काईमा, त्यसपछि त्यसलाई म्याच गर्नुको लागि सेतो स्निकर्स कस्तो होला त?
ल
ठिक छ?
वाउ,
ठिक छ।
एयरफोर्स है नाइकीको।
यो राजनीति त अस्तिदेखि रचिएको रहेछ क्या, अहिले मलाई बल्ल बल्ल अलिअलि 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 रिमेम्बर हुँदैछ क्या।
राजनीतिको खेल अब देखिँदैछ।
मैले यो अस्तिदेखि प्रिपेयर भएको कुरा रहेछ, तर कस्तो मलाई नै यो, तर तपाईँहरू मार्फत चाहिँ यो हुन्छ भन्ने थाहा थिएन क्या।
यो त कति हो? 2 महिना अगाडि हो।
2 महिना नै अगाडि होला।
2 महिना अगाडिदेखि के राजनीतिको।
यो जे एक हप्ता अगाडिदेखि चाहिँ अलिअलि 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 अहिले त सबै कुरा यो देशहरू देख्दाखेरि होइन,
तपाईँले चाहिँ एक हप्ता अगाडि सुइको पाउनु होला, उहाँले त 2 महिना नै होला हौ, कि 1 महिना अगाडि कि 2 महिना अगाडि हो?
जे नि 1.5 महिना जस्तो चाहिँ भइसक्यो। 1.5 महिना 2 महिना भन्दा नि हुन्छ।
यस दाइ। अब त्यति भन्दा भन्दै फेरि
कहिलेकाहीँ त फेरि अब के होला, कपडा जुत्ता के होला,
मैला हुन्छ, त्यसलाई अलिकति सफा गर्नको लागि यो
होइन, कारण चाहिँ अर्कै छ तर।
के चाहिँ हो, मैले चाहिँ त्यो बुझेँ,
कारण अर्कै छ।
हामीले त त्यही बुझ्यौँ।
त्यो बुझ्यो।
अब दिदीबहिनीको के कुरा थाहा भएन होइन?
कारण भनिदिनु पर्यो होला दाइले।
कपडा पनि छ होइन, अब जुत्ता पनि छ, कोही बेला धुनु त पऱ्यो, यसको इस्तेमाल गर्नु पऱ्यो।
पर्यो। ल
यो चाहिँ के छ भने कारण हाम्रो चाहिँ कस्तो भने कम्पनीले प्रोभाइड गरिरहेको थियो नि त यो वासिङ मेसिन पाउडरहरू, अनि यो सर्टेन धेरै भएको छैन, समथिङ 15-20 दिन भयो होला, त्यो चाहिँ कम्पनीले ब्यान गर्यो, मतलब अहिले चाहिँ दिनु छोड्यो क्या।
हजुर।
त्यो त कम्पनीलाई हामीले कुरा त त्यो एक्ज्याक्टली त हामीले राखेको छैनौँ र भने त्यसो भए चाहिँ अनि वासिङ मेसिनमा धुइन्छ त्यति धेरै अब टाइम पनि हुँदैन, अनि अब कहिले 2-3 जनाको कपडा लाउनु पर्ने हुन्छ के हुन्छ, अनि त्यसले गर्दा मैले एक्चुअली पाउडरहरू चाहिँ मैले पर्चेस गरेको थिइनँ। अनि त्यो कुरा हिजो बेलुका समथिङ कहिले पनि भइरहेको थियो, अनि उहाँले चाहिँ सोच्नु भएको थियो होला कि अब यहाँ उहाँको त कस्तो भने मार्केटहरू अब भनेको अलिक टाढो टाढो पर्छ अरे, अब यहाँ त यहीँनिर बकला छ, उतानिर बकला छ, अब उता पर गयो भने त्यहीँनिर अब हाइपर मार्केटहरू कति छ होइन। अनि हिजो चाहिँ त्यो टपिकमा कुरा भएको थियो क्या।
हजुरले अलिकति जानको लागि टाइम पाउनुहुन्न भन्ने हिसाबले चाहिँ केयर हो यो, होइन?
होइन टाइम
कति साह्रो केयर हो।
एकदमै धेरै एकदमै धेरै।
जेलस हो क्या दाजु? भाउजूले फेरि यहाँ भिडियो हेर्नु फेरि भाउजूले।
सिक्नु है, सिक्नु पऱ्यो है।
लास्टमा त उल्टै भाउजूलाई पो म्यासेज। दाजु घरमा फेरि व्यवस्था होला।
अझै दिने?
दिउँ, व्यवस्था हुँदैन। कोही कोही बेला ड्युटी जाँदा ढिलो छिटो हुनसक्छ, तपाईँको हातबाट दिनुपर्छ।
ओहो, हाइनोटेको अस्ति नै हामीले एकजना हाम्रो अर्को क्लाइन्टलाई पनि हामीले दिएको थियौँ। सो हामीलाई यो ब्रान्ड एकदमै मन पर्यो र अघि उहाँले यस्तो स्याम्पल देखाउनु भएको थियो, एकदमै यो उयोको लागि
लाइट बाल्नु।
यसको त कुरा त समथिङ
थाहा भयो नि, टाइममा उठ्नको लागि,
टाइम देख्ने बाल।
यो चाहिँ you know why this is for?
टाइममा उठ्नको लागि।
Time.
I think आइए आप लोग भी आइए ना।
हाँ दोस्त लोग भी उधर जाइए ना। हाँ पीछे।
I think this is one of the most useful gift, you know, because it always says that always be on time. All right, don't be late, don't be fast. Always be on time. If you want to do something in your life, always be punctual.
टाइमको लागि।
Correct? समय से आगे भी चलना नहीं और पीछे भी नहीं, बस समय से चलो। It will remind him.
समझ गया ना?
समझ गया
समझ गया ना भाइ? थाहा पायो नि, यो वाच चाहिँ इम्पोर्टेन्ट, सबभन्दा ज्यादा इम्पोर्टेन्ट।
युजफुल चिज।
इम्पोर्टेन्ट त यो सबै कुराहरू इम्पोर्टेन्ट छ नि।
अब त्यो बिट्सले मात्रै पुग्दैन, लन्ड्री बिट्सले मात्रै पुग्दैन, सुगन्ध पनि चाहियो।
सुगन्ध पनि छ हाम्रोमा।
लु खोजेर आउनु पर्यो।
सुगन्ध,
सुगन्ध होइन, अर्कै कपडामा आउने सुगन्ध।
कस्तो सुगन्ध?
राइट।
क्या है ये ब्रदर, क्या है ये?
ये सारा उससे खुलवाएगा, बाद में देखेगा ना।
यो चाहिँ अब के अरे त, कपडामा सुगन्ध
सुगन्ध चाहियो,
कम्पार्ट।
चाहियो नि त,
स्मुथ चाहियो होइन।
हाँ ब्रदर लोग, आप लोग वो इधर इधर बैठे ना पीछे, उनका पीछे लाइटिङ नहीं हो रहा है।
यो पनि हजुरको लागि ल।
यो त कति साह्रो के के आयो त हौ, आज त मर्निङ नै हुन्छ कि क्या हो।
सामान पाउँदै पाउँदै।
अब नआत्तिनुहोस् ल, यति नै हो होइन, तर
राकेश सर तपाईँहरू अलिकति अगाडि आइदिनु न क्या, फेरि भिडियोमा राम्रो आएन भनेर गुनासो नगर्नु, अलिकति अगाडि आइदिनु न। दाइ अलिकति अगाडि आइदिनु त, तपाईँ त कहाँ आजको हिरो मान्छे।
मेन
त्यो पनि ल्याइदिउँ ल।
Thank you मेरो भाइ।
अब उहाँलाई यतिसम्म केयर गर्नुहुन्छ, उहाँले यतिसम्म माया देखिरहनु भयो होला नि तपाईँहरूले, कपडा धुनेदेखिको लिएर, कपडा लाउनेदेखिको लिएर, जुत्तादेखिको लिएर, घडीदेखिको लिएर होइन, यो सब चिजले नै भन्छ कि कति धेरै केयर गर्नुहुन्छ, कति धेरै माया गर्नुहुन्छ है।
दाजु लाइट बलेन
उहाँले त्यति मात्रै होइन कि तपाईँलाई
एकछिन, फोन होइन हौ, एकछिन लाइट बाल्न पाऊँ। यहाँ कस्तो म चाहिँ दाइहरूलाई ह्यान्डसम देखाइदिउँ भनेर मिहिनेत गरिरहेको छु। राकेश सर एकछिन न ल।
उहाँलाई यहाँसम्म केयर गर्नुहुन्छ।
दिनु पर्दैन। कोही कोही बेला रिल्याक्स।
रिल्याक्स हुनु पऱ्यो नि त होइन।
के भन्नुहोस्, तपाईँलाई याद छ, मलाई याद छैन यसको बारे।
मलाई पनि छैन, म त खाँदिनँ यो। कहिले काहीँ स्ट्रेस फ्री गराउँछ होइन, टक्कसँगले। Stress, when we get in stress at the time, if you take it, it will make stress free.
यो पक्कै पनि त्यो भन्नु पनि होइन, 2 महिनाभन्दा अगाडिदेखि नै यो के भन्छ प्रिपेयर भएको क्या यो।
Exact.
किन फोटो खिचेर पठाउनु भनेर मैले फोटो पनि पठाइदिएको थिएँ क्या। अनि
राजनीतिकको खेलहरू निस्किँदैछ, अलिअलि याद आउँदैछ।
त्यति सोचेँ भनेको अब यो गर्नुको लागि रहेछ भनेर क्या।
हजुर
साइड लगाइदियो।
ए हुन्छ हजुर।
भनेपछि थाहा पाउनु नि, अघि मैले भने नि म कन्फ्युज भइरहेको थिएँ, म 2 महिना होइन 2 भन्दा अगाडिबाटै भएको रहेछ।
त्योभन्दा यो सुन्नु न, अरू सामान पाउँदा त्यति धेरै साथीहरू खुसी हुनु भएन, यो पाउँदा साथीहरू सबै खुसी थियो न।
होइन कस्तो होइन यो अब गिफ्टमा
दोस्त लोग सब गिफ्ट देख के खुसी नहीं हुए, वो जब आया तो सब खुसी।
नहीं यस्तो क्या अब कस्तो भने गिफ्टमा पनि अब सिगरेट आएको चाहिँ सकभर
मेरेको देऊ त, मेरेको देऊ बोला।
सेयर हुन्छ नि।
पहिलो रेकर्ड नै होला क्या।
पहिलो रेकर्ड नै हो अहिलेसम्म हामीले गरिराख्दाखेरि फर्स्ट टाइम हो।
तपाईँहरूले कहिले कसैलाई यसरी हो, त्यही भएर पनि अरू अलिकति सक भएको हो क्या, खुसी भएको भन्दा पनि।
अनि दाजु यो डिटर्जेन्ट पाउडरहरू
यो त झन् सक हो।
अघिको कुरा भनिदिनु न राकेश सर। अब के होइन, अब के गिफ्ट आउनु बाँकी छ है दाजु?
के भन्ने अब एकछिन
सक्यो कि सक्यो? त्यही भएर दाजु बसिरहनु भएको छ। अर्को कुरा नि के छ दाजु, अस्ति नै अब अस्तिको पालि आउँदाखेरि उहाँलाई रुममा चाहिने जति सबै हामीले सामान ल्याइदिएर आएको थियौँ होइन, है होइन दाजु?
अलिकता बिर्को अलिक उता, अलिक उता।
अब आज आउँदाखेरि गिफ्टमा हुने सबै मध्ये एक्स्ट्रा अब तिनवटा चिज आयो, त्यो चाहिँ इमर्जेन्सी है बहिनी, उहाँको रुममा यस्तो यस्तो छ अरे, प्लिज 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 माइन्ड नगर्नु, सरी, तर अब त्यो चाहिँ कम्पलसरी चाहिएको छ, उहाँ उता पसल जानु पाउनुहुन्न अरे, यस्तो यस्तो भन्दाखेरि चाहिँ अब तपाईँको ड्युटी 11-12 बजी थियो नि त रातिसम्म, त्यही भएर हामी यस्तो रसमा भइ भइ पनि अब लिदियौँ होइन त्यो एक्स्ट्रा।
हो,
अनि सबै कुरा अब के भन्छ नुनदेखि सुनसम्म भन्ने जस्तो गरेर सबै ल्याइसक्यौँ होइन। अब बाँकी दिदी स्पेसली हजुरको लागि होइन, नेक्स्ट टाइम आउँदाखेरि तेल,
नुन चामल।
आलु प्याज त्यो बाँकी रह्यो। अनि त्यो मैले त्यो भन्दाखेरि चाहिँ राकेश सरले के भन्नुभयो भने, के अरे राकेश सर भन्नु त,
त्यो चाहिँ उहाँले कहिले भन्नुहुन्न, किनभने उहाँहरू रेस्टुरेन्टमै जब गर्नुहुन्छ नि त।
त्यो चाहिँ रेस्टुरेन्टमै जब गर्नुहुन्छ भनेर। अब त्यति मात्र बाँकी रह्यो है, कि केही बाँकी रहेको छ दाजु?
खै अब हामीलाई के थाहा, सरप्राइज दिनु त।
अब त बहिनीहरू
होइन, टुथपेस्टहरू अस्तिको ताल दिइसकेको।
सबै
केही बाँकी छैन हो।
हामीलाई रमाइलो लागिरहेको छ। अनि 1.5 घन्टा पर्खिनु पर्दाखेरि चाहिँ हामीले के सोल्युसन निकाल्यौँ भने, अब खानु त पर्यो, भोक लाग्दाखेरि दाजुले रेस्टुरेन्ट आउनु भन्नु होइन। आज फेरि यस्तो कोइन्सिडेन्स हो कि हामी दिउँसोदेखि केही नै खाएको थिएन क्या सबै तिनैजनाले, अनि त्यहीँ गएर खाएर चाहिँ हामीले एकैचोटि सरप्राइज दिने भनेको अब त्यो फेल भयो, दिमाग अब चलेन।
एकचोटि फेरि बन्द गरेर फेरि गर्नुपर्छ, 4 मिनट क्रस गरिसक्यो। एकछिन छोडिदिउँ न है यसलाई।
अनि त्यस पछाडि हामीले के प्लान गऱ्यौँ भने 1.5 घन्टा बस्नुहुन्छ, चिकन खायो भने पनि खाइहालिन्छ, सकिन्छ, खाइसकिहालिन्छ।
कन्टिन्यू गरौँ।
त्यही भएर हामी चाहिँ माछा काम खाना कि लाउँथे
टाइम स्पेन्ड गर्नुको लागि
टाइम स्पेन्ड गर्नको लागि। आज हाम्रो नयाँ एकदम रमाइलो भएको छ होइन। अनि ठ्याक्कै कुन हो दाजु अहिलेको?
हाम्रो
त्यहाँनिर त्यो के अरे राखेको छ?
समक
समक भन्नुमा त्यहाँनिर के सी फुड पाउँदो रहेछ, त्यो खाँदै
समक भनेको कहाँनिर?
यो हाम्रो यो उसको अगाडि, बलिउडको अगाडि, बलिउडको
त्यो फिसको मात्र पाउँदो रहेछ नि, बलिउड।
ए अँ ठ्याक्कै त्यो इमेज
अनि हो त्यहाँनिर फिस खानु गएको, तर सी फुड रहेछ, सी फुड खाँदै 1.5 घन्टा टाइम स्पेन्ड गर्यो होइन। आज चाहिँ रमाइलो भयो। नेक्स्ट टाइम आउँदाखेरि चाहिँ के नुन तेल पनि
हामीले यहाँ पकाउँदैन फेरि, पकाउने भए पनि आउँथ्यो, पकाउँदैन।
अब हामीले पकाउने त पकाउने नै हुन्छ सबै काम, तर अब त्यो भनेको कम्पनीले दिइहाल्छ, त्यसको लागि चाहिँ दुःख गरिराख्नु नपर्ने भयो।
ओभरअल ल ल ल, कस्तो लाग्यो ओभरअल? तपाईँले यहाँबाट ठ्याक्क मैले फुल दिँदाखेरि चाहिँ के लाग्यो?
त्यो दिमागले अब केही पनि सोच्दैन नि, सडनली एकैचोटि रनिङ गरेर आउनुभयो, कस्तो मैले त केही सोच्नै सकिनँ क्या त्यो टाइममा।
यहाँ पुगिसकेपछि दाइले के भनेर फर्काउनु भयो?
होइन, यहाँनिर पुगेपछि म त अब बर्थडे हो, यहाँ पनि बेकरी छ नि त, अझ बेकरी टाइपको रेस्टुरेन्ट छ, म त यहाँनिर पो केक बाहिर काट्ने के प्रोग्राम पो बनाएको हो कि भनेर मनमा एउटा त्यो टाइपको डाउट चाहिँ थियो।
ने मेरे को तो बताया
तर तपाईँहरू आउनुहुन्छ भन्ने चाहिँ मैले त्यो 100मा 1% पनि गेस गरेको थिइनँ क्या।
किशन भाई, मेरे को बताया था दिन में।
ओभरअल सरप्राइज खुसी हुनुभयो नि?
एकदम ह्याप्पी। अनि मेरो विशेष जन्मदिनमा त्यति टाढोबाट पनि होइन मलाई
कता दुईजना खुसुर खुसुर।
माया गरेर यो सबै कुराहरू दिनुभएकोमा thank you so much.
अनि अर्को Most important कुरा चाहिँ होइन, एकदमै प्रिसियस एन्ड इम्पोर्टेन्ट चिज चाहिँ हाम्रो कनेक्टिङ हर्ट टिममा तपाईँले भिडियोमा देखिराख्नु होला, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ हामी लेटर भन्छौँ होइन।
हजुर,
त्यहाँ आफ्नो फिलिङ्स भावनादेखि लिएर हरेक कुराहरू लेखिएको हुन्छ। तर हाम्रो प्रिय दिदीलाई चाहिँ मैले धेरैचोटि रिक्वेस्ट गर्दाखेरि पनि उहाँले चाहिँ मबाट यो हुँदैन। मैले कति धेरै रिक्वेस्ट गरेँ कि मेन चाहिँ यो हो, यो दिनु न दिनु, अब तपाईँले पनि भिडियो हेरिराख्नु भएको हुन्छ, मेन चाहिँ त्यो हो, दाइलाई अलिकति इमोसनल बनाइदिउँ भनेको मबाट यो हुँदैन कि हुँदैन भन्नुभयो। त्यसैले हामीले लेटर चाहिँ
त्यो अघि वाट्सएपमा आइसकेको छ त्यो लेटर, तर मैले पढ्नै पाएको छुइनँ क्या,
पढिदिउँ न त दाइ, अहिले पढ्नु मिल्छ?
सायद मिल्छ होला, फोनमै छ,
पढिदिउँ? राकेश सर के भन्नुहुन्छ?
पढ्दै
मैले नै हेरेको छुइनँ।
हेर्नु भएको छैन नि त, त्यही भएर त्यो रियाक्सन त राम्रो आयो। तपाईँ पढिदिनु न, तपाईँ पढ्नुमा उहाँलाई त हाँस उठ्छ।
तिमी पढ न, तिमी।
दाइले पढ्नुहुन्छ होला।
पर्स कोसँग छ? पर्स देऊ त।
म पढाउँछु न त्यो।
यहाँ हेर्नु, यो सेलिब्रेसन नै गरेको होला पक्कै पनि।
यो त हाम्रोतिर आउनुपर्ने उतातिर भएछ त।
यतापट्टि खुल्ला फर्केर।
ल यो पनि है फर्स्ट टाइम हामीलाई नै सरप्राइज गर्नुभयो उहाँले।
यो मैले पनि एक्चुअली मैले सिन त गरेँ होइन, अघि एकचोटि फोन ट्राई पनि गरेको थिएँ रुममा आएर।
ओके, उहाँको हेरौँ है त, अब यताबाट सरप्राइज गर्नु आउँछ, यो उहाँको फिलिङ्स सिधै उहाँलाई दिनुभएको छ। ह्याप्पी बर्थडे बाबा, तपाईँ जहाँ भए पनि सधैँ खुसी हुनु। हामी शरीरले टाढा भए तापनि मेरो मनको सबैभन्दा नजिक तपाईँ नै हो।
हाम्रो साथ लामो होस्, सम्बन्ध यस्तो होस् कि एउटाले सहारा दिँदा आँसु लुकोस् अनि एक अर्काको प्रेम र साथ दिँदा माया बनोस्। थाहा छ जिम्मेवारीले बाँधिएका छौँ, त्यसैले तपाईँको ती थाकेका काँधलाई बिसाउने छहारी बनिदिनेछु। हामी दुई बीच एकले अर्कालाई सम्झाउन नपरोस्, थाहै नपाई धेरै कुराहरू थाहा होस्। हामी बिचको त्यो दूरीमा पनि हाम्रो सम्बन्ध जति नै कठिन आए पर्खेर बस्नु केही वर्ष त हो। कतै मन नडुलाई पर्खेर बस्नु है। म आजको जिम्मेवारी पढ्दा पढ्दै उहाँले सम्झिनु भएछ। कतै मन नडुलाई पर्खेर बस्नु है, म तपाईँको जिम्मेवारी सम्हाल्न सक्ने भएर आउनेछु। आज एउटा कुरा सोध्छु, तपाईँ झुट नबोली भन्नु ल, साँच्चै तपाईँले मलाई मनदेखि नै माया गर्नु हुन्छ नि?
अभियसली
यता फर्क यहाँ
अभियसली।
जन्मदिन आयो भनेर खुसी नहुनु, उमेरले डाँडा काटिसक्यो। तपाईँलाई फेरि पनि ह्याप्पी बर्थडे टु you बुढो मान्छे।
के अरे गोथी चाहिँ भन्नु
सो फेरि पनि त्यही प्रश्न, अहिले चाहिँ तपाईँलाई कस्तो लाग्यो त यति धेरै उपहारहरू पाइराख्दाखेरि? यो उपहारमा के देख्नुभयो तपाईँले? होइन
यो सर्टेन टाइममा चाहिँ भनेको मैले सोचेर त्यो कसरी भन्ने,
होइन, भित्र आएको फिलिङ्स होइन, अचानक यस्तो चिजहरू पाउनु, सायद उहाँले हरेक चिजहरूलाई
मनमा जे होइन।
सायद यतिको भाग्यमानी मान्छे होइन, यतिको माया गर्ने मान्छे, अब यो गिफ्ट भौतिक कुराहरू भनेको त अब कुनै दिन कसै त कुनै केही मार्फत जोडिन सकिएला, तर उहाँले मप्रति गर्नुभएको त्यति टाढाबाट पनि माया चाहिँ त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट लाग्यो मलाई होइन। अब यति धेरै अब मेरो जन्मदिनको दिनमा त्यति टाढाबाट पनि मलाई सम्झेर यहाँसम्म मलाई माया गरिदिएकोमा चाहिँ होइन एकदमै खुसी छु र उहाँलाई एकदम धेरै thank you so much.
तपाईँलाई एकदमै धेरै माया गर्नुहुन्छ उहाँले, सायद मैले भन्नै पर्दैन। माया मात्रै होइन, उहाँले केयर पनि गर्नुहुन्छ उत्तिकै होइन।
यस हरेक
केयर
यो चिजहरू जति पनि
कुराले देखाइरहेको छ।
त अति धेरै, यो सबै देखिरहेको छ हातभरि भएको गिफ्टहरूले।
होइन, योभन्दा अगाडि पनि जति पनि सामग्रीहरू थिए र अहिले यो सबले के देखाउँछ भन्दा चाहिँ केयर देखाउँछ। भनेपछि तपाईँले अघि भने जस्तै तपाईँ संसारकै सबैभन्दा भाग्यमानी मान्छेहरूमध्ये एक।
एक म पनि पर्छु, सबैले यस्तो माया नपाउला पाउला अब
यस
तपाईँहरू अहिले शारीरिक रूपले टाढो भए तापनि होइन, आज तपाईँको जन्मदिनमा यसरी उहाँले हामीलाई पठाउनु भएको छ, उहाँको माया चाहिँ बोकेर तपाईँ कहाँ पुर्याइदिनु भनेर। हामीलाई त लागेको छ कि उहाँको माया साथसाथै उहाँलाई नै यो रूपमा तपाईँ कहाँ ल्याइपुर्याएको छौँ।
लिएर आऊ
तपाईँलाई उहाँ तपाईँसँग अहिले भएको फिल भइरहेको छ कि छैन?
छ एकदम धेरै मिस गरिरहेको छु।
ओके, मेसेज दिनुहोस् न त, के हो तपाईँलाई लाग्छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
अब मैले भने त एकदमै टाढाबाट पनि मलाई माया गरेर मलाई सम्झेर मेरो विशेष जन्मदिनमा यो अब उपहारहरू दिनुभएकोमा first of all thank you so much. सधैँ यसरी नै मलाई माया गरिरहनु र मैले पनि माया गरिरहँ यसरी भन्न चाहन्छु।
ल, हामीलाई पनि धेरै धेरै खुसी लागेको छ। विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले आज धेरै साथ दिनुभयो है।
ल सर, ह्याप्पी बर्थडे हजुरलाई।
है त।
Thank you so much.
Thank you so much.
Okay, thank you so much आप सबको।
We are in TikTok and YouTube, you can visit guys, okay?
Rakesh sir अर्को कुरा सोध्नु न दाइलाई, दाइ चाहिँ कतिको लोयल हुनुहुन्छ सोध्नु ओर्नु भन्नुभएको थियो, अरूसँग बोल्नुहुन्छ बोल्नुहुन्न?
त्यो चाहिँ तिमी सोध्दा के?
अँ म त सोधिनँ। दिदीले के भन्नुभएको थियो भने हामीलाई सरप्राइज यस्तो तरिकाले दिनु कि हामीले अब सुरुमा अरू भिडियोहरू हेरिराख्नु भएको छ नि, हामीले सोध्छौँ नि गेस गर्न लगाउनु यस्तो उस्तो भनेर कस्तो भन्छौँ नि त, कसै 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 फ्याट्ट दुई तिनजनाको नाम निस्किदिन्छ है। हो त्यो भएर चाहिँ दिदीले यस्तो केयर कारबाट सोध्नु भन्नुभएको थियो।
होइन, टु बी होइन अनेस्टली, जुन उहाँको त्यो एउटा
होइन, तपाईँहरूको फेस देखिसकेपछि त त्यो मेरो माइन्डमा एउटा त्यो सेट भइसकेको थियो कि अब, किनभने पहिले पनि एकचोटि कनेक्ट त्यही हिसाबले भएकोले र सेकेन्ड टाइम पनि तपाईँहरूकै सेम लुक्स अब सेम फेस मेरो अगाडि आउँदाखेरि त
अनि तपाईँको लाइफमा, तपाईँको मनमा, तपाईँको मुटुमा उहाँ मात्रै छ त?
होइन
यो भिडियो ल ल भिडियो गरिदिनँ दाइ।
होइन यस्तो हो। केही समय अगाडि त म उहाँसँग हुनुभन्दा अगाडि अब कोही अरूसँग रिलेसनमा थिएँ होला होइन, तर जब उहाँको लाइफमा इन्ट्री भयो त्यहाँदेखि चाहिँ अन एन्ड अनली, त्यहाँदेखि चाहिँ अब होइन त्यस्तो अरूसँग बोल्दिनँ भन्ने यस्तो होइन, मतलब साथीहरू हुन्छ होइन, तर साथीभन्दा पनि लेडिज साथी त त्यस्तो छैन नै मेरो। अब स्कुल पढेको एक दुईजना साथीहरू त्यो भनेको डिफ्रेन्ट कुरा हो। अनि अब यही जस्ट कम्पनीको सर्कलहरूसँग नै धेरै जस्तो कुरा हुन्छ क्या मेरो।
यति नै हो दिदी, प्रुफ है, यति नै हो है उहाँको साथीहरू, अरू कोही हुनुहुन्न।
हरिश दाई, लक्ष्मण दाई,
उहाँलाई यो भिडियो जान्छ भनेर चाहिँ भन्नुभयो होला।
होइन भिडियो त्यो मैले त्यसमा डराउनु पर्ने लुकाउनु पर्ने, म मन सच्चा छु त अब होइन।
म नै त हो, म नै त कहिले काहीँ चिप्लिन्छ त, दिलले के मान्दैन।
होइन त्यस्तो होइन। अहिलेसम्म चाहिँ म भनेको मैले कसैसँग पनि त्यसरी हुन्छ नि रिलेसन बनाएर बोलेको छैन, जब उहाँसँग बोलेदेखि।
चिप्ली भने त रिग्रेट होला यो दादा, यतिको केयर गर्ने मान्छे।
होइन
के यो कुरा सत्य हो लक्ष्मण दाई?
हो, कहिले अरूसँग बोलेको देख्नु भएको छ त दाइ?
नहीं नहीं,
मैले त देखाएको छैन।
बोलेको चाहिँ देखाएको छैन, लेखेको चाहिँ कहिले काहीँ लेखेको चाहिँ थाहा हुँदैन, बोलेको
सच में ये कोई से बात नहीं करते है?
अब हामी भनेको
नहीं करता है ये टाइम ही किधर है, एक बार किचन में आओ।
हाँ सच में है ना?
सच में एकदम।
अगर आप लोग भी झूठ में पकड़े गए तो वो दीदी है ना दूसरे दूसरे कंट्री से जिधर से भी है, इतना ज्यादा लंबा वो तलवार लेकर आएगी इधर।
बंदूक लेके आओ, बंदूक लेके।
बंदूक लेकर। सच में है ना, आप लोग ने भी बोला है? हाँ?
अरे हम लोग तो शादी आर्मी वाले हैं, हमें पता, हम झूठ जो बोलेंगे।
आप लोग भी प्रूफ है? हाँ ओके। हाँ ओके ल
होइन। भाग्यमानीले मात्रै पाउँछ उहाँले जुन जुन तपाईँलाई माया केयर दिनुभएको छ नि
मैले पनि उहाँको मायालाई तपाईँ कसरी त्यसरी धोका दिन्छु भन्ने त हुनै हुँदैन नि।
यस
कसैसँग अब यति धेरै माया गर्ने मान्छेलाई धोका दिनु भनेको त सायद
हजुर।
टाइम ज्यादा हो गया, सुबह जाना है।
त्यहाँभन्दा कुनै अर्को शब्द छैन होला,
ए ओके ओके, हुन्छ हुन्छ, अब हामी छुट्टीमै त छैन, सकियो अब, सक्यो, अब सरप्राइज
है त। अरू के छ तिम्रो क्वेसन? दिदी बहिनीको के अरू गफ छ?
सब अच्छा हो जाएगा,
मलाई चाहिँ मनले लाग्छ
भइहाल्नु भयो।
बोला शादी हो जाएगा, टेंशन मत लो बस।
किन किन बहिनी होइन ढुक्काउनुहोस्, किन भन्दा हामी पनि सिआइडी हो भने अलिक धेरै एक्सपिरियन्स भइसकेको छ यो सरप्राइजहरू गर्दा गर्दा। सो उहाँ तपाईँप्रति एकदम लोयल हुनुहुन्छ। यो मन अहिले सिर्फ तपाईँको लागि मात्रै हो, 100%
उहाँप्रति नै छ।
ओके ल, thank you हजुरहरूलाई है सबैजना।
है त।
कति बजी ड्युटी जानुपर्ने दाइ?
एनिवेज नसुने है त। ल तपाईँलाई ह्याप्पी बर्थडे।
6 बजेदेखिको सुरु छ, 3 बजे छ
Thank you so much.
एक दिन शादी में बुलाएंगे आपको, मैं भी आऊंगा शादी में।
केटाहरू छ।
ओहो है,
जरुर जरुर जरुर। ल है
किन किसका साथ में? वो भाई का साथ में?
सुशांत का
ओके भाई, ओके भाईजान, शादी में मिलेंगे, वो भाई का शादी में।
हाँ, सब शादी में, पूरा शादी में मिलेंगे।
ओके
हामी त नेपालमै भेटिहालिन्छ नि।
तपाईँहरूको भिडियो पनि आउँछ ल अब टिकटक युट्युबमा बसेर अब
ओके ओके, thank you. ल धन्यवाद है दाइ, हजुरलाई धेरै धेरै धन्यवाद। हस् ल
म लिङ्क सेयर गरिदिन्छु नि उहाँलाई।
Thank you sir.
सबैलाई गर्न आउनु होला है त।
ओके ओके ल,
ल, हस् ल, bye bye, good night, good morning.
30-35 staff है, सबको सब्सक्राइब करो, लाइक करो।
सब्सक्राइब मैं आज से गिनती शुरू करूंगा।
हाँ
ठीक है, thank you so much.
Okay okay, thank you. ल
तपाईँहरू पनि अब राति एकदम टाढोदेखि मेरो लागि यति दुःख गरिदिनु भयो, तपाईँहरूलाई स्पेसल।
भोलि बिदानै हो, केही फरक पर्दैन।
हाम्रो त फेरि सन्डे नै हुँदैन नि त, भोलि त स्पेसल फेरि विकेन्डमा भनेको धेरै बिजी हुने हो नि त हामी त।
Friday, Saturday, Sunday.
ल अर्को कुरा के भन्छ भने दाइलाई
त्यही
उसको
नेक्स्ट टाइम अब आउँदाखेरि चाहिँ अब हजुरहरूकै रेस्टुरेन्टमा आउँछौँ, त्यति बेला चाहिँ सरप्राइजको आश नगर्नु होइन।
होइन, हामीले अस्तिबाटै प्रयास गरिरहेको बाटो परेको बेला चाहिँ तपाईँको रेस्टुरेन्टमा खाने भनेर,
ल आउनु न, welcome छ त, आउनु न एकचोटि। कन्ट्याक्ट नम्बर सकबर दाईसँग होला।
अनि भइ नै रहेको थिएन। अनि आज चाहिँ तोड्ने हो त्यहाँ भनेको त्यो समुद्रको माछाहरू ल्याएर रहेछ यहाँनिर, त्यतातिर गएर यहाँनिर उहाँलाई चाहिँ त्यही त्यो यत्रो ठुल्ठुलो त्यो
सिफुड खाएर आउनु। अक्टोबर के थियो? स्क्विड प्रन्स
होइन, क्र्याब क्र्याब क्र्याब।
क्र्याब
क्र्याब हो। ए
त्यो क्र्याबको ठुल्ठुलो चाहिँ उहाँले मिठो हुन्छ भनेर हामीलाई झुक्काएर आएको अहिले प्याकिङ दिइरहेको छ अरे।
ल ओके, ल thank you, good morning, good night, bye bye, bye bye.
okay.
फेरि फेरि भेटौँ ल, हामी बाटो परेको बेला छिर्छौँ तपाईँको रेस्टुरेन्टमा है।
ओके, टाढोदेखि दुःख गरेर आउनु जानुहोस् है, bye bye.
ल हस् हस् हस्, okay, bye bye, bye bye, bye bye. Video त हाल्न मिल्छ नि होइन दाइ?
हालिदिनुहोस्, नो problem.
ल ल ल, Okay bye Bye.
Okay bye.
मैले चाहिँ आफै बाई गरेँ, मेरो त भिडियो गरिदिने मान्छे कोही छैन।